नमस्कार सबैमा। एक दिन अमेरिकामा एउटा ठुलो प्रतियोगिता हुनु गइरहेको रहेछ र त्यो प्रतियोगिताको नाम थियो गन्धे बोको प्रतियोगिता। र यो गन्धे बोको प्रतियोगितामा भाग लिन हुन अमेरिकाले सम्पूर्ण देशका प्रतिनिधि वर्गहरूलाई इन्भाइट गरेको रहेछ र यही इन्भाइटको मुताबिक सम्पूर्ण देशका प्रतिनिधि वर्गहरू अमेरिका पुगिसकेको रहेछन्। खेला चाहिँ के हो भने अमेरिकाले विश्वकै सबैभन्दा गनाउने एउटा बोको फेला पारिसकेको रहेछ। त्यो गन्धे बोको यस्तो दुर्गन्ध माने त्यसको 1 किलोमिटर टाढासम्म पनि मान्छे बसिन सक्नु अवस्था हुन्छ। र अमेरिकाले खेलाको नियम नीति चाहिँ के राखिदियो भने जुन देशको प्रतिनिधि वर्ग त्यो बोकोको छेउमा जानु सक्छ, बोकोलाई छोएर आउँछ, त्यो प्रतिनिधि वर्गले अमेरिकाको $1 लाख पुरस्कार पाउँछ भनेर यो घोषणा गर्ने बित्तिकै प्रतिनिधि वर्गहरूको मनमा माने खुसीको ठाउँ नै थिएन। र खेलाको पर्यायक्रम अब सुरु हुन्छ र सुरुमा नम्बर 1 मा नाम रहेछ भारतको प्रतिनिधि दल। भारतको प्रतिनिधि वर्गको दल जब त्यो बोकोको छेउमा जाँदै थियो, 500 मिटर टाढाबाटै त्यो भारतको प्रतिनिधि दल हाम फालेर भागेछ। त्यस्तो दुर्गन्ध माने जानै नसक्ने। त्यसको पछाडि नेपालको प्रतिनिधि दलको पाली आयो। नेपालकोले पनि धेरै कोसिस गरे, 400 मिटर जाँदा जाँदै भागेछन्। त्यसको पछाडि श्रीलङ्का आए, श्रीलङ्काले अब बोकोलाई भेट्नु 300 मिटर छ है भन्दा भागेछन्। त्यस पछाडि तपाईँको बङ्गलादेशको आयो, अब 200 मिटर मात्रै छ है भन्दाखेरि भागेछन्। त्यस्तो गर्दा गर्दै 5 नम्बर, 6 नम्बर, 7 नम्बर सम्पूर्ण देशका प्रतिनिधि भागिरहेका रहेछन्, कोही जानु सकेनन्। अन्तिममा एउटा देशको नाम आयो, त्यो नाम म तपाईँहरूलाई अन्तिममा भन्छु। जब त्यो देशको प्रतिनिधि गयो, जब त्यो बोकोको छेउमा पुग्यो, त्यो बोको त्यो प्रतिनिधिको गन्ध सुँघ्नु नसकेर बोकै भागेछ। त्यस्तो दुर्गन्ध रहेछ त्यो प्रतिनिधि। बोकोको दुर्गन्ध छोडिदिनु, यो जुन प्रतिनिधि गयो, यो देशको प्रतिनिधि, यो जाने बित्तिकै यो प्रतिनिधिको गन्धले चाहिँ बोको भागेछ। भनेपछि हजुरहरू यसो चिन्ता गर्नुहोस् त, कुन देशको प्रतिनिधि हो यो? हजुरहरूलाई थाहा छ? म यो देशको नाम गर्नु चाहन्न। हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नु सक्नुहुन्छ। र कहानी यति नै हो र यति भन्दै म मेरो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबै।